अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म सुराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर निर्लजता प्रकट गरेको टिप्पणी गर्नुभएको छ। अर्थमन्त्री जनार्दन शर्माप्रति संकेत गर्दै अध्यक्ष ओलीले अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पारे पनि एउटा सोझो भ्यागुतो जस्तो गभर्नरलाई कारवाही गरेको बताउनुभयो। आज काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले अर्थतन्त्र जोगाउन प्रयास गरिरहेको गभर्नरलाई निलम्बन गरेर सरकारले बलियो बोको बनाउने काम गरेको आरोप समेत लगाउनुभयो। सरकारले माओवादी केन्द्रको भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको भन्दै अध्यक्ष ओलीले आपत्ति पनि जनाउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धमा ज्यान धरापमा पारेर हिँडेकाहरूलाई अनादर र उपेक्षा गर्दै आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाएर नातावाद र कृपावादको चरम नमुना प्रस्तुत गरेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गर्ने बेला आफ्नो पार्टीलाई थर्काएको समेत आरोप लगाउनुभयो। सत्तापक्षसँग मात्रै परामर्श गरेर जारी गरिएको निर्वाचन आचार संहिता हस्ताक्षर गर्ने बेला आयोगले एमालेका प्रतिनिधिहरूलाई हस्ताक्षर नगरे नगर्नुहोस् भनेर थर्काएको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले नेपालको इतिहासमा पहिलो पटक निर्वाचन आयोगले विपक्षीसँग परामर्श नगरी आचार संहिता जारी गरेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो दलसँग परामर्श नगरी निर्वाचन आचार संहिता जारी भए पनि त्यसको पूर्ण पालना गर्न पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक गाडीको भाडा बढेको छ। बढेको भाडा नयाँ वर्ष वैशाख 1 गतेदेखि लागू हुनेछ। बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको निर्णय अनुसार भाडा दर समायोजन गरिएको हो। भाडा समायोजनपछि काठमाडौँ उपत्यकाभित्र सार्वजनिक गाडीमा 5 किलोमिटरसम्म न्यूनतम 20 रुपियाँ भाडा तय भएको छ। यसअघि न्यूनतम 18 रुपियाँ थियो। त्यस्तै 10 किलोमिटरसम्म 25 रुपियाँ, 15 किलोमिटरसम्म 30 रुपियाँ, 20 किलोमिटरसम्म 33 र 20 किलोमिटरभन्दा माथि 38 रुपियाँ भाडा तिर्नुपर्नेछ। यस्तै ट्याक्सीमा सुरुको न्यूनतम 50 र प्रति 200 मिटरको भाडा 10 रुपियाँ कायम गरिएको छ। प्रतीक्षा शुल्क प्रति मिनेट 1 रुपियाँ 20 पैसा तोकिएको छ। बढीमा 30 मिनेटसम्म प्रतीक्षा गर्न पाइनेछ। बेलुका 9 बजेदेखि बिहान 4 बजेसम्म चल्ने रात्रिकालीन ट्याक्सीमा प्रति 200 मिटरको हकमा 13 रुपियाँ कायम गरिएको छ। सिन्धुलीमा संविधान बमोजिम उम्मेद्वार सुनिश्चित गर्नका लागि गठबन्धनमा आबद्ध महिला सङ्घ सङ्गठनले हिजो पार्टीहरूलाई ज्ञापनपत्र बुझाएका छन्। पालिकाहरूमा प्रमुख वा उपप्रमुखमध्ये एकजना महिला अनिवार्य उम्मेद्वार हुने व्यवस्था रहेकोमा गठबन्धनबाट चुनावी तालमेल हुँदा गुम्न सक्ने खतरा रहेको भन्दै त्यसो हुन नदिन काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको कार्यालयमा पुगेर महिला सङ्घ सङ्गठनले ज्ञापनपत्र बुझाएका हुन्। काङ्ग्रेस भातृ सङ्गठन महिला सङ्घकी अध्यक्ष गङ्गा दाहालका अनुसार गठबन्धन भई चुनावी तालमेल हुँदा फरक दलबाट महिला नै हुनुपर्ने भन्ने बाध्यकारी व्यवस्था नभएकाले त्यसको सुनिश्चित गर्न सिन्धुलीका पार्टीलाई दबाब स्वरूप एकजुट भएर माग राखिएको हो। गठबन्धनको चुनावी तालमेलले दुवै पद गुम्ने खतरा रहेकाले बढी महिलालाई पछि पार्न सक्ने भएकाले बेलैमा सचेत गराइएको अनेमा सङ्घ क्रान्तिकारी नेता मिथिला फुयालले बताउनुभयो।
गठबन्धनका दलहरूले टिकट बाँड्दा नै अनिवार्य गरेको एक पदमा महिला नै उम्मेद्वार बनाउनका लागि जिल्ला तहदेखि केन्द्रसम्म नै कुरा पुर्याएको उहाँको भनाइ छ। फरक दलको भन्दै पुरुषलाई उम्मेद्वार बनाएमा महिलाहरूलाई रोक्न षड्यन्त्र भएको भन्दै अरू दलले चुनावी मुद्दा बनाउनेमा सचेत रहन समेत उहाँहरूले नेतृत्वलाई खबरदारी गर्नुभएको छ। सिन्धुलीका 9वटा पालिकाहरूमा यसअघि सम्पन्न 2074 को स्थानीय निर्वाचनबाट 6वटा उपप्रमुख र एक प्रमुख पदमा महिला निर्वाचित भएका थिए। सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमानबाट प्रहरीले प्रतिबन्धित लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। हिजो बर्दिवासबाट काठमाडौँतर्फ जाँदै गरेको बा 4 ख 5637 नम्बरको हायस गाडी चेक जाँच गर्ने क्रममा बर्दिवास नगरपालिका 3 गौरी डाँडाका 23 वर्षीय राजन मण्डलको साथबाट लागु औषध फेला परेको हो। मण्डलले ब्याग र हाफ पाइन्टको गोजीमा ल्याएको 146वटा नाइट्राभेट 10 ट्याब्लेट, 20वटा स्याप्सोप्रोक्सोभिन, कोकको बोतलमा 250 ml Corex जस्तै देखिने लागु औषध लुकाई छिपाई ल्याएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाले जानकारी दिनुभयो। उनलाई सिन्धुली अदालतबाट 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको लामाले बताउनुभयो। सिन्धुपाल्चोकमा सुनको गरगहना चम्काउने बहानामा कम तौलको बनाई ठगी गरेर लामो समयदेखि फरार भएका दुई भारतीयलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक दक्षबहादुर बस्नेतले ठगी धन्दामा संलग्न भएको आरोपमा भारतको बिहार राज्यका 21 वर्षीय राजाकुमार शाह र 24 वर्षीय अनिल शाहलाई नियन्त्रणमा लिएको बताए। गत 22 गते शाहद्वयले मेलम्ची नगरपालिका 1 चाङ टोलका मानबहादुर तामाङसहित 8 जनाको घरबाट सुनचाँदी गरगहना र तामाको पित्तलका भाँडा चम्किलो बनाइदिने भन्दै ठगेका थिए। त्यही बहानामा कम तौलको बनाएर सरसफाई गरेर फिर्ता गरेर उनीहरू फरार भएका थिए। दुई भारतीयलाई नियन्त्रणमा लिई खानतलासी गर्दा भाँडाकुँडा र सुनचाँदीका गरगहना सफा गरी सङ्कलन गरेको पानी र रसायन फेला परेको उहाँले प्रस्टाउनुभयो। दुवैलाई जिल्ला अदालत चौताराबाट 10 दिनको म्याद अनुमति दिएर थप अनुसन्धान अगाडि बढाइएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 2 स्थित कुडुलेमा एक युवकको मृत अवस्थामा शव भेटिएको छ। आज बिहान उनी स्थानीय मनबहादुर सार्कीको घरमा भान्सा नजिकै बाहिरपट्टि नाम्लोमा झुन्डिएको अवस्थामा भेटिएका हुन्। शङ्कास्पद अवस्थामा स्थानीय युवा अन्दाजी 35 वर्षीय राजु परिवारको शव झुन्डिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। स्थानीयले शवको प्रकृति हेर्दा हत्या गरेर झुन्ड्याएको हुन सक्ने अनुमान गरेका छन्। शरीरमा केही चोट देखिएको र नजिकै खुकुरी भेटिएको स्थानीयको भनाइ छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी सुखदेव खनालले प्रहरी टोली घटनास्थल पुगिसकेकोले अनुसन्धान प्रक्रिया अघि बढेको बताउनुभयो। थप विवरण आउन केही समय लाग्ने उहाँले जानकारी दिनुभयो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। जापानले रुसबाट कोइला आयातमा प्रतिबन्ध लगाएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदाले रुसी कोइला आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको घोषणा गर्नुभएको हो। युक्रेनमा आक्रमण गरेको रुसले नागरिकको हत्या गर्ने र आणविक ऊर्जा केन्द्रलाई निशाना बनाउनु अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गरेको उहाँले टिप्पणी समेत गर्नुभएको छ। जापानले अमेरिका र युरोपेली देशहरूसँग समन्वय गरेर रुस विरुद्धको आर्थिक नाकाबन्दीमा सहकार्य गर्दै आएको छ। प्रधानमन्त्री किसिदाले जापान युक्रेनको साथमा रहेको पनि बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। भारत र चीनपछि जापान विश्वको तेस्रो ठूलो कोइला आयातकर्ता हो। जापानको कुल कोइला आयातको 11% रुसबाट आउने गरेको थियो। यसैबीच जापानले 8 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको पनि जनाएको छ। यसअघि अस्ट्रेलिया पनि आफ्नो देशमा रहेर कूटनीतिक मान्यता विपरीत काम गरेको भन्दै 4 जना रुसी कूटनीतिज्ञलाई अप्रिल 12 भित्र देश छोड्न आदेश दिएको छ। खबरको अन्त्यमा खेल खबर। सञ्जय स्मृति राष्ट्रिय स्तरको महिला बीच भलिबलको उपाधि नेपाल पुलिस क्लबले जितेको छ।
पाल्पाको रानी महलमा आज भएको फाइनल खेलमा लुम्बिनी प्रदेशलाई 21-8, 21-17 ले पराजित गर्दै पुलिसले उपाधि जितेको हो। नेपाल पुलिसका कमला पुन र मनिषा चौधरीले लुम्बिनी प्रदेशको भावना डाँगी र सरस्वती कटेलको जोडीलाई पराजित गरेको हो। उपाधिसँगै पुलिसले 1 लाख नगद प्राप्त गरेको छ। उपविजेता लुम्बिनीले 50,000 प्राप्त गरेको छ। सञ्जय स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा दुई विभागीय टोली पुलिस, एपीएफ र सात प्रदेशको टोलीको सहभागिता रहेको थियो। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद बीच दिउँसो 3:45 बजे खेल हुँदैछ। खेल मुम्बईमा हुनेछ। चेन्नईले अघिल्ला तीन खेलमा हार बेहोरेको छ। अङ्क जोड्न नसकेको चेन्नई आठौँ स्थानमा छ। त्यस्तै अघिल्ला दुई खेलमा पराजित हैदराबाद पुछारमा छ। अर्को खेलमा आज बेलुका 7:45 बजे रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्स खेल्दैछन्। खेल पुणेमा हुनेछ। बेङ्गलोरले तीन खेलमा दुईमा जितसहित 4 अङ्क जोडेको छ। मुम्बईमा अघिल्ला तीन खेलमा पराजित हुँदै अङ्क तालिकाको नौौँ स्थानमा छ। आइपिएल क्रिकेटमा गएराति भएको रोमाञ्चक खेलमा गुजरात टाइटन्सले पन्जाब किङ्सलाई 6 विकेटले हराउँदै तेस्रो जित निकालेको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।
खाँडा देवी टेलर, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट, चट्टा सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ। स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट, चट्टा।